भएको छ। अनि यो जीवनले फेरि पनि हामी परमेश्वरमा नयाँ भएर फेरि पनि हामी परमेश्वरलाई उचाल्नेछौँ है। अनि म आशा गर्दछौँ तपाईँहरू सबैजना आरामै हुनुहुन्छ। अनि हामी आज फेरि पनि प्रार्थना सेवामा सहभागी भइसकेछौँ। अनि यो प्रार्थना सेवामा रहँदै गर्दाखेरि हामी केही आराधनाहरू गरेर प्रभुको नाउँलाई उचाल्नेछौँ है। अनि म आशा गर्दछौँ तपाईँहरू पनि सबैजना मसँग सहभागी भएर यो भजनलाई गाउन सक्नुहुन्छ। यो भजन चाहिँ मैले युट्युबबाट पाएको भजन है, युट्युबमा हेरेर पाएको। यो कुहिरोले ढाक्यो तिम्रो जीवनलाई भन्ने यो भजन यो नगाएको धेरै भयो होइन। अनि आज यस्तो खोज्दै जाँदाखेरि यहाँ भेट्यो कि, तर नबिर्सी पो सक्यो कि भन्ने कुरा मात्रै हो। अनि अब यो भजनबाट पनि आज परमेश्वरलाई महिमा दिउँ। अनि यो भजन भजन किताबमा छैन, युट्युबमा चाहिँ भेट्न सक्छौँ। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, तर घाम पनि लागेन, वचन त धेरै सुनिसक्यो तर परिवर्तन भएन है। साँच्चै नै तपाईँ हाम्रो जीवनमा चाहिँ यस्तो नहोस् ल है। ल अब हामी यो भजन गाएर प्रभुलाई महिमा गर्नेछौँ। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, घाम पनि लागेन। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, घाम पनि लागेन। वचन त धेरै सुनिसक्यो, परिवर्तन भएन। वचन त धेरै सुनिसक्यो, परिवर्तन भएन। विश्वासी हुनु त राम्रो हुन्छ, नराम्रो हुँदैन। विश्वासी हुनु त राम्रो हुन्छ, नराम्रो हुँदैन। प्रभुको अनुग्रहमा भएन भने हो स्वर्ग त मिल्दैन। प्रभुको अनुग्रहमा भएन भने हो स्वर्ग त मिल्दैन। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, घाम पनि लागेन। वचन त धेरै सुनिसक्यो, हो परिवर्तन भएन। बगेको खोला बगेर गयो फर्किन भनेर, बगेको खोला बगेर गयो फर्किन भनेर, प्रभु त धेरै रुनुभयो फर्किन्छु भनेर, प्रभु त धेरै रुनुभयो फर्किन्छु भनेर। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, परिवर्तन भएन। कुहिरोले ढाक्यो तिम्रो जीवनलाई, ओ परिवर्तन भएन। हुन्छ, साँच्चै नै हामीलाई यो भजनबाट केही उत्साह मिलेको छ र परमेश्वरको महिमा पनि भएको छ है। अनि हामी वचन पनि सुन्यो तर परिवर्तन भएन, वचन त धेरै सुनिसक्यो तर परिवर्तन भएन भन्ने चाहिँ यो भजनले होइन। तर तपाईँ हामी चाहिँ त्यस्तो छैन होला यहाँ है। हामी चाहिँ वचन सुनेर पनि परिवर्तन हुने विश्वासी हुनुपर्छ है। हुन्छ, अब हामी केही कोरस गाएर प्रभुलाई महिमा दिनेछौँ। म आशा गर्दछु अनि तपाईँहरू पनि म सँगसँगै प्रभुको महिमा गर्न सक्नुहुन्छ है। हुन्छ, आज मैले भजनबाट भन्दा पनि यो कोरस हो है। अनि महिमा दिनेछु प्रशंसा, हामीले गाइरहेको भजन हो यो, होइन? अनि यो भजन गाएर, यो कोरस गाएर परमेश्वरको आराधना गर्नेछौँ। अनि तपाईँहरू पनि आफ्नो यथार्थ स्थानमा रहेर परमेश्वरको नाउँलाई उचाल्न सक्नुहुन्छ। परमेश्वरले हामीलाई यो समयमा हामी देख्दछौँ, यो महामारीभन्दा ठुलो पनि हाम्रो जीवनमा परमेश्वर हुनुहुन्छ है, ताकि हामीलाई यो समयमा सम्हालेर राख्नुहुने हाम्रो बल, ज्ञान, बुद्धि, तागत भन्दा पनि परमेश्वरले चाहिँ तपाईँ हामीलाई सम्हालेर राख्नुभएको छ। हामी काम पनि गरिरहेको छौँ, खान्छौँ पनि, मण्डलीमा आउँछौँ, सेवा सङ्गति पनि गर्छौँ, कम्पनीमा मान्छेहरूसँग पनि भेला हुन्छौँ, कोरोना पनि लाग्छौँ, तर पनि निको हुन्छौँ। के को नाउँमा? यीशुको नाउँमा है। अनि त्यही भएको कारण हामी यो समयमा परमेश्वरलाई अनि महिमा दिनेछौँ, प्रशंसा गर्नेछौँ भने यो भजन कोरस गाएर प्रभुलाई उचाल्नेछौँ है। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो प्राणलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती मलाई बचाए। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सधैँ म तपाईँलाई। मेरा यी ओठले सधैँ म गाउनेछु गीत तपाईँको बाँचुन्जेलसम्म, बाँचुन्जेलसम्म। आउनुहोस्, हामी यस समयमा परमेश्वरको नाउँलाई उचाल्नेछौँ। अनि ख्रीष्ट येशू यस समयमा तपाईँ हाम्रो माझमा हुनुहुन्छ। अनि आत्माका परमेश्वर अहिले यस ठाउँमा हाम्रो साथमा रहनुभएको छ। अनि हाम्रो आत्माको परमेश्वरलाई हामी यो समयमा उचाल्नेछौँ। प्रभु, तपाईँलाई महिमा गर्नेछु, तपाईँलाई प्रशंसा गर्नेछु। प्रभु, तपाईँको नाममा स्तुति चढाउनेछु राजा। सदाई म तपाईँलाई यो ओठहरूले भजनहरू कोरस गाउँदै तपाईँको नाउँलाई उचाल्नेछु प्रभु। अनि तपाईँको नाउँलाई प्रभु गीतहरू गाएर हामी उचाल्नेछौँ। तपाईँको नाउँलाई प्रभु हामी घोषणा गर्दैछौँ। प्रभु येशू, हामी तपाईँको नाउँलाई उचाल्नेछौँ। हालेलुया। प्रभु, तपाईँ परमेश्वरको जय जयकार भएको होस्। आजको यो सुन्दर साँझमा तपाईँ परमेश्वरको महिमा गर्नको लागि हामीलाई यसरी प्रभु यो अनलाइन माध्यमबाट पनि तपाईँको महिमा गर्न यो हृदय दिनुभयो।
अनि प्रभु, हाम्रो बिचमा यो महामारी भन्दा पनि ठुलो चाहिँ तपाईँ भएर प्रभु रहनु भएको छ। सबै कुरा रोके तापनि तर तपाईँ परमेश्वरको महिमा गर्न हामीलाई कुनै चिजले पनि रोकेको छैन प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। आज यो अवस्थामा हामीलाई प्रेम गर्नुहुने, हामीलाई बचाउनुहुने तपाईँ येशू हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हालेलुया। तपाईँ येशू साँच्चै नै हाम्रो जीवनलाई वास्ता गर्ने हुने अनि हामीलाई जगाउनु हुने परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ अचम्मको परमेश्वर, हामीप्रति दया गर्ने प्रभु तपाईँ हुनुहुन्छ, हामीप्रति भलाइ गर्ने प्रभु तपाईँ हुनुहुन्छ। अनि यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। हामी तपाईँको नाउँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँलाई धन्यवाद नदिकन हामी बस्न सक्दैनौँ प्रभु। अनि यसकारण प्रभु हामी तपाईँको प्रेम बिना बाँच्न सक्दैन, तपाईँको एउटा प्रेम बिना हामी जिउन सक्दैन प्रभु। अनि यसकारण प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हालेलुया। येशू तिम्रो प्रेम बिना बाँच्न सक्दिन। येशू तिम्रो प्रेम बिना जिउन सक्दिन। येशू तिम्रो प्रेम बिना रहन सक्दिन। येशू तिम्रो प्रेम बिना अटाउन सक्दिन। जस्तो छु त्यस्तै म आउँछु र चढाउँछु जिउँदो बलिदानहरू। प्रभु तिम्रो प्रेमबाट छुट्न सक्दिन। प्रभु तिम्रो प्रेमबाट लुक्न सक्दिन। प्रभु तिम्रो प्रेमबाट भाग्न सक्दिन। प्रभु तिम्रो प्रेमबाट हराउन सक्दिन। जस्तो छु त्यस्तै म आउँछु र चढाउँछु जिउँदो बलिदानहरू। येशू तिम्रो प्रेम बिना बाँच्न सक्दिन। येशू प्रभु, साँच्चै नै प्रभु हामी तपाईँको प्रेममा अँगालिएका जाति हो प्रभु। अनि यसकारण प्रभु हामी तपाईँको प्रेम बिना जिउन सक्दिन प्रभु। हामी तपाईँको प्रेम बिना प्रभु बाँच्न सक्दिन परमेश्वर पिता। हामीलाई तपाईँको अँगालोभित्र लुकाएर राख्नुहोस् प्रभु। हामीलाई साँच्चै नै प्रभु संसारको जन्जालबाट जोगाएर तपाईँको प्रेमले ढाकेर राख्नुभएको छ प्रभु। हामी तपाईँ मसीहलाई धन्यवाद दिँदछौँ प्रभु। हाम्रो निम्ति त्यो दुःखहरू, त्यो क्रोध, त्यो कोराको चोटहरू अनि ती सबै दर्दनाक वेदनाहरूलाई सुहाएर आफ्नो प्राणलाई बलिदान दिनुहुने येशूको नाममा हामी जय जयकार गर्नेछौँ प्रभु। हालेलुया। पवित्र आत्मा परमेश्वर, तपाईँ एकमात्र अचम्मको प्रेम गर्ने परमेश्वर। तपाईँको प्रेमको कारणले गर्दाखेरि सारा पापहरू ढाकिएको छ प्रभु। अनि तपाईँको अनुग्रहको कारणले गर्दाखेरि सारा यी जीवनहरू तपाईँको नाममा भेला भएको छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आजको यो साँझमा तपाईँको छोराछोरीलाई यस ठाउँमा भेला गराउनुभयो, तपाईँको महिमाको लागि, तपाईँसँग भएको कुराहरू पाउनको लागि र तपाईँको एउटा अध्ययनमा जिउनको लागि प्रभु हामीलाई तपाईँको माझमा स्थिर गराउनु भएकोमा धन्यवाद छ प्रभु। प्रभु, आजको यो सुन्दर साँझ तपाईँको चरणमा राख्दछौँ। यो छोटो आराधना पनि तपाईँको चरणमा सुम्पिँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, जय मसीह। फेरि पनि यो समय हाम्रो सञ्चालक दिदीलाई।
मलाई समय दिनुभयो भाइ?
हजुर दिदी।
हजुर, धेरै धेरै धन्यवाद भएको होस् हाम्रो नन्दा भाइलाई, हामीलाई आराधनामा सहायता गर्नुभयो, सहयोग गर्नुभयो। धेरै धेरै परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस् भाइलाई, नन्दा भाइलाई। अब हामी वचनको समयमा आएको छ। हाम्रो वचनको समय चाहिँ हाम्रो पास्टर भाइलाई मैले दिँदैछु, भाइ पास्टर भाइलाई दिँदैछु मैले यो समय, वचनको समय।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद छ तपाईँलाई यो समयको लागि। र उपस्थित सम्पूर्ण प्रभुका जनहरू, जो जति यस ठाउँमा उपस्थित हुनुहुन्छ, यहाँहरू सबैजनालाई हाम्रो प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यहाँहरू सन्चै आरामै हुनुहुन्छ? सबैजनाले मेरो भोइस राम्रैसँग सुनिरहनु भएको छ भन्ने मैले आशा गरेको छु। अनि तपाईँहरू सबैजनालाई देख्दा मलाई एकदमै खुसी लागिराखेको छ। तपाईँहरू एकदमै थकित हुनुहुन्छ, ड्युटीबाट भर्खरै आउनुभएको थकित शरीर छ, अनि कतिजना ड्युटीबाटै जोडिनु भएको छ। अनि यसले चाहिँ के देखाउँछ भन्दाखेरि हामी परमेश्वरको प्रेमप्रति, हामी परमेश्वरप्रति चाहिँ हामी तृषित छौँ, अनि हामी चाहिँ परमेश्वरको नजिक छौँ, परमेश्वरप्रति हाम्रो हृदय छ भन्ने कुरा चाहिँ देखाउँछ। जसले गर्दाखेरि हामीले थाहा गर्नुपर्छ कि यो हृदयलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, चाहनुहुन्छ है। जब तपाईँ र म प्रभुको नजिक जान्छौँ, थकित अवस्थामा, दुखित अवस्थामा, कष्टको समयमा, हरेक समयमा परमेश्वरले हामीलाई के दिनुहुन्छ? सान्त्वना दिनुहुन्छ। परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि आउनुहोस्, आज पनि परमेश्वरको वचनबाट हामी छोटो कुराहरू हेर्नेछौँ अनि त्यसपछि हामी धेरै प्रार्थनाको समय चाहिँ हामी बिताउनेछौँ। आजको दिन विशेष हामी प्रार्थनाको लागि हामी भेला भएका छौँ है। तपाईँहरू सबैजनाले मसँग मत्तीको पुस्तक 21 अध्यायलाई झिक्नुहोस्। यदि तपाईँसँग बाइबल छ भने तपाईँले मत्तीको पुस्तक 21 अध्यायलाई झिक्नुहोस्। हामी 12 देखि आज हामी हेर्नेछौँ। हामी 12 देखि 16 पदसम्म हामी हेर्नेछौँ। अनि यहाँनिर परमेश्वरको वचनले आज हामीलाई के भन्नुहुन्छ त्यो कुराहरूलाई हामी ख्याल गर्नेछौँ है। तपाईँहरू सबैजनाले पाउनुभयो? पाउनु भएको छ भने यसो हात उठाइदिनुहोस्। हुन्छ, ल धन्यवाद छ। म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, मत्ती 21 अध्यायको 12 पददेखि हामी हेर्नेछौँ।
मत्ती कतिको अरे?
12 पददेखि 16 पदसम्म। हुन्छ, परमेश्वरको वचन यहाँ यसरी लेखिएको छ, येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँकहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। तब जब मुख्य पुजारीहरू र शास्त्रीहरूले चाहिँ उहाँले गर्नुभएका अचम्म काम देखे र केटाकेटीहरूले मन्दिरमा दाउदका पुत्रलाई होसन्ना भन्दै चिच्याइरहेका सुने, तब तिनीहरू क्रोधित भए र तिनीहरूले उहाँलाई भने, सुन्दैछौ यिनीहरूले के भनिरहेका छन्? तब येशूले तिनीहरूलाई भन्नुभयो, हो सुन्दैछु, के तिमीहरूले पढेका छैनौ? शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। आमेन। वचन पढाइमा प्रभुले हामीलाई के दिनुभएको होस्? आशिष दिनुभएको होस्। आमेन। साँच्चै नै यहाँनिर हामी पाउँदछौँ कि प्रभु येशू ख्रीष्ट मन्दिरमा देखा पर्नु भएको छ। उहाँ पहिलो पटक मन्दिरमा 12 वर्षको उमेरमा देखा पर्नु भएको थियो। अनि 12 वर्षको उमेरमा उहाँले के गर्नुभयो भन्दाखेरि त्यहाँनिर मन्दिरमा त्यहाँनिरका जति पनि सदुकी फरिसीहरू र पुजारीहरू थिए, उनीहरूसँग चाहिँ एकदमै ज्ञानी व्यक्तिहरूसँग चाहिँ उसले के गरेको छ, परमेश्वरको वचनको विषयमा चाहिँ प्रभु येशू ख्रीष्टले डिस्कस गर्नु भएको छ। अनि उनीहरू अचम्म भएको छ, तिमीलाई यस्तो ज्ञान बुद्धि कहाँबाट आयो भनेर उनीहरू चाहिँ त्यहाँ अचम्म भएको छ। र यहाँनिर जब प्रभु येशू ख्रीष्ट फेरि ठुलो हुनुहुन्छ र उहाँले के गर्नुहुन्छ भन्दाखेरि फेरि त्यो मन्दिरमा उहाँ जानुहुन्छ। अनि मन्दिरमा जाँदाखेरि चाहिँ उहाँले के पाउनुहुन्छ भन्दाखेरि त्यहाँनिर त कोही मानिसहरू त के गरिरहेका छन्, बिजनेस गरिरहेका छन्, व्यापार गरिराखेका छन् है। त्यहाँनिर कोही परेवा बेच्दैछन्, कोही पैसा सार्दैछन्, कोही विभिन्न कुराहरू त्यहाँ बेचिरहेका छन्, होइन? त्यहाँनिर त पुरै कोही खानाहरू बेचिरहेका छन्, कोही के बेचिरहेका छन्। उनीहरू त व्यापार बनाइराखेको छ। कसलाई? परमेश्वरको घरलाई, जहाँ चाहिँ मानिसहरूले के गर्नुपर्छ? प्रभुको आराधना गर्नुपर्छ, प्रभुको महिमा गर्नुपर्छ, प्रभुको प्रशंसा गर्नुपर्छ। त्यस्तो घरमा चाहिँ त्यहाँनिर चाहिँ उसले चाहिँ व्यापार, बिजनेस गरेको कारणले गर्दा प्रभु येशू ख्रीष्ट चाहिँ रिसाउनुहुन्छ। अनि प्रभुले सबै कुराहरूलाई के गरिदिनुहुन्छ? त्यहाँनिर चाहिँ हटाइदिनु भएको छ। सबै कुराहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ भत्काइदिनु भएको छ, ढालिदिनु भएको छ, परेवा बेच्नेहरूको परेवा उडाइदिनु भएको छ, होइन? पैसा साट्नेहरूको टेबल त्यहाँनिर उहाँले चाहिँ ढालिदिनु भएको छ। उहाँले त्यहाँनिर चाहिँ के गर्नुभएको छ भन्दाखेरि अनि उहाँ रिसाएर भन्नुहुन्छ, लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ भनेर भन्नुहुन्छ। प्रिय मित्रहरू, यहाँनिरबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मन्दिर भनेको चाहिँ अहिलेको समयमा को हो? मन्दिर भनेको चाहिँ तपाईँ र म हो। जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छ, ती व्यक्तिहरू चाहिँ को हुन् भन्दाखेरि मन्दिरहरू हो। तिमीहरू चाहिँ मन्दिर हो, तिमीहरू चाहिँ टेम्पलहरू हो, जहाँ चाहिँ परमेश्वरको के हुन्छ? बास हुन्छ है। त्यसै कारणले गर्दा तपाईँ र म चाहिँ आज परमेश्वरलाई आराधना गर्ने ठाउँहरू हौँ। हाम्रो हृदयबाट हामीले परमेश्वरलाई आराधना दिनुपर्छ। त्यसै कारणले परमेश्वर कहाँ बस्नुहुन्छ? तपाईँ र मेरो हृदयमा बस्नुहुन्छ। सो हामीहरू चाहिँ त्यो मण्डली हौँ, हामीहरू चाहिँ त्यो घर हौँ जहाँनिर परमेश्वर बस्नुहुन्छ र जहाँबाट चाहिँ हामीले परमेश्वरलाई महिमा दिन्छौँ, आराधना दिन्छौँ, प्रार्थना गर्छौँ र उहाँलाई आदर, भक्ति अनि सम्मान गर्दछौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले यहाँनिर के देखाउँदै हुनुहुन्छ भन्दाखेरि तपाईँ र म भित्र भएका जति पनि व्यापारका कुराहरू छन् त्यसलाई चाहिँ तपाईँ र मैले अब हटाउनु पर्छ। तपाईँ र ममा भएका जति पनि नराम्रा कुराहरू छन् त्यसलाई तपाईँ र मैले हटाउनु पर्छ। जसरी यहाँनिर यरूशलेमको मन्दिरमा प्रभु येशू ख्रीष्टले परेवालाई उडाइदिनु भयो, त्यहाँका बिजनेस गर्ने मानिसहरूलाई, त्यहाँका टेबलहरूलाई उहाँले भत्काइदिनु भयो, अनि त्यहाँनिर चाहिँ सबैलाई भत्काइदिएर उहाँले त्यो डाकुको अड्डा बनाएका छौँ भनेर उहाँले त्यहाँनिर रिसाएर भन्नुभएको छ, गाली गर्नुभएको छ। तिमीहरूले परमेश्वरको मन्दिरलाई के बनायो? डाकुहरूको अड्डा बनायो। अनि यदि तपाईँ र मैले पनि आजको दिनमा हामीले परमेश्वरलाई राख्ने ठाउँमा यदि हामीले फोहोर मैला राखेका छौँ भने, परमेश्वरलाई राख्ने ठाउँमा यदि तपाईँ र मैले गन्दगीहरू राखेका छौँ भने, परमेश्वरलाई राख्ने ठाउँमा यदि तपाईँ र मैले चाहिँ यस्तै व्यापार बिजनेसका कुराहरू, हैन, जुन चाहिँ पापमय सँग सम्बन्धित छ, जुन चाहिँ पाप कुराहरू छ, यदि त्यो कुराहरू यदि तपाईँ र मैले हाम्रो हृदयमा राखेका छौँ भने उहाँले भन्नुहुन्छ तिमीहरूले चाहिँ परमेश्वरको भवनलाई चाहिँ डाकुहरूको अड्डा बनाएका छौ, डाकुहरूको अड्डा बनाएका छौ। भनेको अर्थ अब तपाईँ र म चाहिँ के हुनुपर्छ? शुद्ध हुनुपर्छ। यहाँनिर जसरी उहाँले त्यो भत्काएर त्यहाँ मान्छेहरूलाई लखाटी दिनुभयो र त्यहाँनिर चाहिँ उहाँले के गर्नुभयो? त्यो वातावरणलाई चाहिँ उहाँले शुद्ध तुल्याउनु भयो। तपाईँ र मेरो हृदयमा भएका ती नराम्रा कुराहरूलाई पनि हामीले चाहिँ निकालेर अब हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो कुराहरूलाई निकालेर हामीले शुद्धता, पवित्रता तपाईँले मैले हृदयमा राख्नुपर्छ। जहाँ पवित्र आत्माको बास हुन्छ त्यहाँनिर चाहिँ शुद्धता हुन्छ, पवित्र हुन्छ। परमेश्वरले तपाईँ र मलाई शुद्ध बनाउनुहुन्छ। तपाईँ र मेरो पापहरू ढाकिएको छ भनेर परमेश्वरको वचनले त्यत्तिकै लेखेको होइन। उहाँले के भन्नुहुन्छ? तिमीहरूको पापहरू ढाकिएको छ, तिमीहरूको पापहरू क्षमा भएको छ, तिमीहरू शुद्ध भएको छ। अब तिमीहरूले बलिदानहरू गर्नु पर्दैन। अब तिमीहरूले कुनै किसिमको, हैन, खसी बोकाहरू चढाउनु पर्दैन। अब तिमीहरू चाहिँ ख्रीष्टको रगतले शुद्ध भएका छौ, पवित्र भएका छौ।
तिमीहरूको हृदयमा चाहिँ अब हाम्रो महान परमेश्वर प्रभु येशू ख्रीष्ट बस्नुहुन्छ। त्यो भएको कारणले अब हामीहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ यो पवित्र मन्दिरलाई चाहिँ उहाँले हेर्न चाहनुहुन्छ। पवित्र मन्दिरमा चाहिँ उहाँ बास गर्न चाहनुहुन्छ। अनि त्यो चाहिँ कहाँ हो? तपाईँ र मेरो हृदयमा हो। बाइबलमा एउटा परमेश्वरले पुरानो करारमा म चाहिँ तिमीहरूसँग छु है भन्नका लागि उहाँले के गर्नुभयो भन्दाखेरि उहाँले टाबरनेकल बनाउनु भयो। टाबरनेकल भनेको एउटा मन्दिर बनाउनु भयो। अनि त्यो मन्दिरमा उहाँले के गर्नुभयो भन्दा एउटा महापवित्र स्थान खडा गर्नुभयो। अनि त्यो महापवित्र स्थानमा वर्षमा एकजना मान्छे मात्र त्यो भित्र छिर्न पाउँथ्यो। जब वर्षमा एकजना व्यक्ति त्यो भित्र छिर्छ, एकजना महापुजारी छिर्छ, अनि उसले के गर्थ्यो भन्दाखेरि इजरायलीहरूको सारा पापहरूको चाहिँ बलिदानहरू लिएर चाहिँ ऊ त्यो भित्र जान्थ्यो र त्यो भित्र चाहिँ होम बलि गर्थ्यो। अनि परमेश्वरको उपस्थिति त्यहाँ हुन्थ्यो अनि परमेश्वरले उनीहरूको पापहरूलाई क्षमा गर्नुहुन्थ्यो, उनीहरूको सम्पूर्ण पापहरूलाई चाहिँ क्षमा गर्नुहुन्थ्यो। त्यस्तै कारणले गर्दा तपाईँ र मेरो हृदयमा पनि को बस्नुहुन्छ? हाम्रो परमेश्वर बस्नुहुन्छ। जब उहाँ तपाईँ र मेरो हृदयमा बस्नुहुन्छ भने अब तपाईँ र मेरो हृदयमा चाहिँ अब डाकुहरूको अड्डा हुनु हुँदैन। परमेश्वर पवित्र हुनुहुन्छ, परमेश्वर शुद्ध हुनुहुन्छ, परमेश्वरमा कुनै पाप छैन। त्यसै कारणले तपाईँ र म पनि पवित्र र शुद्धतामा हिँडेको परमेश्वर चाहनुहुन्छ। उहाँले तपाईँ र मबाट त्यो अपेक्षा गर्नुहुन्छ, म जस्तो शुद्ध छु तिमीहरू पनि त्यस्तै शुद्ध हो। हामीमा कमजोरी छ, हामीमा अज्ञानता छ, हामीले असल गर्छु भन्दा भन्दै पनि हामी गर्न सकिरहेका हुँदैनौँ। त्यसै कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ तिमीहरू चाहिँ पश्चाताप गर र फर्केर आऊ। जब तपाईँ र म पश्चाताप गरेर ख्रीष्टमा फर्केर आउँछौँ, परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ, तपाईँलाई पवित्र तुल्याउनुहुन्छ र तपाईँलाई परमेश्वरको सन्तान बनाउनुहुन्छ। अनि तपाईँ चाहिँ एउटा धार्मिक व्यक्ति बन्नुहुन्छ, जसले गर्दाखेरि तपाईँ परमेश्वरसँग स्वर्गमा रहन सक्नुहुन्छ, परमेश्वरसँग रहन सक्नुहुन्छ। स्वर्ग कस्तो छ? स्वर्ग पवित्र छ, त्यहाँ पाप हुँदैन, पाप हुँदैन, त्यहाँ पाप गर्न मिल्दैन त्यहाँ गएर, हैन? त्यहाँ गएर तपाईँ र मैले पाप गर्न मिल्दैन। त्यसै कारणले गर्दाखेरि स्वर्ग पवित्र छ, त्यो ठाउँमा जानलाई हामी के हुनुपर्छ? पवित्र हुनुपर्छ। पवित्रता भनेको के हो भन्दाखेरि हामीले कुनै पनि पापहरूमा सहभागी नहुनु हो, वा यदि भएको छ भने पनि त्यसबाट फर्केर ख्रीष्टमा आउनु हो। त्यसै कारणले गर्दाखेरि तपाईँ र म चाहिँ त्यसबाट फर्केर जब हामी पवित्र हुन्छ अनि बल्ल हाम्रो कनेक्सन चाहिँ परमेश्वरसँग हुन्छ है, परमेश्वरसँग हुन्छ। उहाँले जुन हामीलाई उद्धारको जुन एउटा बाटो रच्नुभयो, जुन उद्धार दिनका लागि उहाँले आफैलाई क्रुसमा बलिदान दिनुभयो, त्यो किन गर्नुभयो भन्दाखेरि त्यो चाहिँ हामीहरू पापबाट छुटेर अब चाहिँ पवित्र भौँ र फेरि पाप नगरौँ भनेर हो। त्यसै कारणले गर्दा ख्रीष्टले तपाईँ र मलाई के गर्नुभएको छ भन्दाखेरि शुद्ध तुल्याउनु भएको छ, पवित्र तुल्याउनु भएको छ। त्यसो भने के अब हामी पाप गरिरहने त होइन? पापलाई छोडेर हामीहरू चाहिँ अब नयाँ जीवन, परमेश्वरलाई मनपर्ने जीवन, एउटा असल जीवन चाहिँ हामीले जिउनु पर्छ। त्यसै कारणले गर्दाखेरि त्यहाँनिर के भएको छ, 14 देखि मुनि हेर्दाखेरि त्यहाँनिर दुईवटा कुराहरू हामी पाउँछौँ। एकजना थरीका मानिसहरू तिनीहरू खुसी भएका छन्, आनन्दित भएका छन्। प्रभु येशू ख्रीष्टले सबै त्यहाँनिर भएका ती सम्पूर्ण फोहोर मैलाहरूलाई, त्यहाँ भएका ती बिजनेस व्यापारहरूलाई उहाँले ढालिदिनुहुन्छ। अनि त्यसपछि त्यहाँनिर उहाँले के गर्नुहुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ के नानीहरूले चाहिँ आएर त्यहाँनिर परमेश्वरको प्रशंसा गरेका छन्, होसन्ना भनेका छन्, है, परमेश्वरलाई महिमा दिएका छन्, परमेश्वरको आराधना गरेका छन्। तर त्यहीँनिर एउटा यस्तो थरीका मानिसहरू पनि छन् जो चाहिँ रिसाएका छन्, क्रोधित भएका छन्, है, जो चाहिँ परमेश्वरले त्यो काम गरेको मन पराएका छैन। तपाईँ र मेरो जीवनमा पनि जब हामी पवित्रतामा हिँड्छौँ, जब हामी शुद्धतामा हिँड्छौँ, जब हामी परमेश्वरको सन्तान भएर हामी अगाडि बढ्छौँ भनेदेखि परमेश्वर तपाईँ र मदेखि खुसी हुनुहुन्छ, उहाँ रमाउनुहुन्छ। मण्डलीका दाजुभाइ दिदीबहिनीहरू रमाउनुहुन्छ, खुसी हुनुहुन्छ।
तपाईँका साथीहरू तपाईँलाई देखेर रमाउँछन्, खुसी हुन्छन्। तर त्यहाँ अर्को एउटा व्यक्ति छ जो चाहिँ के छन्? क्रोधित भएका छन्, रिसाएका छन्। शैतान चाहिँ तपाईँ पवित्रतामा हिँड्यो भने चाहिँ रिसाउँछ, क्रोधित हुन्छ। अनि त्यसले तपाईँलाई जहिले पनि के गर्छ? खुट्टा तान्ने प्रयास गर्छ। तपाईँलाई जहिले पनि त्यसले अगाडि बढ्न दिँदैन। त्यसले तपाईँलाई पापमै लिएर जान खोज्छ। तपाईँलाई त्यसबाट छुटकारा हुन दिँदैन। अनि तपाईँका अन्य साथीहरू, हेर हेर, हिजो अस्ति त यो हामीसँगै खाँदै पिउँदै रमाउँदै हिँडिरहेका थियौँ, अहिले त छोडेर त यो त पुरै धार्मिक व्यक्ति पो बनेछ त, खालि बाइबल लिएको छ, पढेको छ, हामीसँग हिँड्नै मान्दैन, हैन? मान्छेहरूले त्यसो भन्छ, तपाईँको खिल्ली उडाउँछ दोस्रो पक्षहरू, जसले परमेश्वरलाई चिनेका छैन, जसले प्रभुलाई पाएका छैन, जसले परमेश्वरको प्रेमलाई पाएका छैन, ती व्यक्तिहरू चाहिँ त्यस्ता हुन्छ। त्यसै कारणले गर्दा यहाँनिर हामीहरू चाहिँ के हुनुपर्छ भन्दाखेरि हामीहरू चाहिँ रमाउने व्यक्तिहरू हुनुपर्छ। जब तपाईँ एकजना व्यक्ति पापबाट फर्केर परमेश्वरको राज्यमा तपाईँ शुद्ध हृदय लिएर आउनुहुन्छ भने परमेश्वरको राज्यमा के हुन्छ? त्यहाँ रमाहट हुन्छ, त्यहाँ परमेश्वरको आराधना हुन्छ, त्यहाँनिर तुरहीहरू फुकेर परमेश्वरको जय जयकार हुन्छ। तर जब तपाईँ र म पापमा बस्छौँ, शैतान रमाउँछ, ऊ खुसी हुन्छ, हेर हेर एउटा व्यक्ति मेरो पक्षमा आयो है, आयो है भनेर ऊ चाहिँ रमाउँछ। तर परमेश्वर चाहिँ के हुनुहुन्छ? दुखित हुनुहुन्छ तपाईँको लागि। परमेश्वर रुनुहुन्छ भनेर भनेको छ। तपाईँले त्यो अगाडि पढ्नुभयो भने त्यहाँनिर तपाईँले थाहा पाउनुहुन्छ, परमेश्वर रुनुहुन्छ तपाईँको लागि। त्यसै कारणले गर्दा तपाईँ र म चाहिँ के गर्नुपर्छ भन्दाखेरि परमेश्वरमा हामी चाहिँ फर्किनुपर्छ है, परमेश्वरमा हामी चाहिँ फर्किनुपर्छ। त्यसै कारणले गर्दाखेरि यूहन्ना 4:23 देखि 24 सम्म तपाईँले त्यहाँ पढ्नुभयो भने पाउनुहुन्छ कि आराधकहरूले चाहिँ परमेश्वरलाई चाहिँ अब सत्यतामा र आत्मा र सत्यतामा चाहिँ आराधना गर्नुपर्छ भन्ने कुराहरू त्यहाँनिर लेखिएको छ। यूहन्ना, सुसमाचार यूहन्ना 4:23 देखि 24 पदसम्म। हुन्छ, एकजनाले पढिदिनुहोस् न तपाईँहरूको बिचबाट। यूहन्ना 4 अध्यायको 23 र 24 पद। एकजनाले म्युट अन गरेर पढिदिनु होला।
म पढौँ भाइ?
हुन्छ।
23 र 24 भन्नुभयो, होइन?
हजुर।
तर बल आइरहन्छ।
बेला आइरहेछ।
तर बेला आइरहन्छ र त्यो बेला अहिले हो, जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछ, किनकि आराधना गर्ने यस्ता आराधनाहरूलाई नै पिताले खोज्नुहुन्छ। 24, परमेश्वर आत्मा हुनुहुन्छ र त्यहाँ उहाँका आराधनाहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
आमेन। हेर्नुहोस् त, तपाईँ र मबाट चाहिँ परमेश्वरले आराधना लिनुहुन्छ। सो यहाँ सच्चा आराधकहरू भनेको कसलाई भनेको? तपाईँ र मलाई, जो परमेश्वरका के हुन्? मन्दिरहरू हुन्। तपाईँ र म चाहिँ अब परमेश्वरका मन्दिरहरू हौँ। त्यसै कारणले गर्दाखेरि यहाँनिर तपाईँ र मलाई के भन्दैछ परमेश्वरको वचनले भन्दाखेरि सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा चाहिँ के गर्नेछन्? आराधना गर्नेछन् भनेर भनेको छ। भनाइको अर्थ तपाईँ र मेरो जीवन चाहिँ अब के हुनुपर्छ? हो भने हो, होइन भने होइन हुनुपर्छ। तपाईँ र मेरो जीवन चाहिँ अब सही तरिकाले हामी अगाडि बढ्नुपर्छ। सत्यतामा भनेको चाहिँ के हो भन्दाखेरि हरेक कुराहरू चाहिँ हामीले सत्य गर्नुपर्छ, सत्य व्यवहार गर्नुपर्छ, सत्यतामा हामी हिँड्नुपर्छ। जब तपाईँ र मेरो शरीरले सत्य गर्छ अनि आत्माले पनि सत्य गर्छ र हामी परमेश्वरसँगलाई हामीले आत्मादेखि नै आराधना गर्न सक्छौँ। तर यदि शरीरमा अर्को गर्दैछौँ र आत्मामा अर्कै भन्दैछौँ वा आत्मामा अर्कै भन्दैछौँ, शरीरमा अर्कै गर्दैछौँ भनेदेखि त्यो आराधना स्वीकार योग्य हुँदैन। त्यो आराधना चाहिँ स्वीकार योग्य हुँदैन। त्यसै कारणले गर्दाखेरि तपाईँले कैन र हाबिलको विषयमा पाउनुहुन्छ।
हाबिल र कैन भनेको आदमको पहिलो र दोस्रो छोरा। कैन जेठा थियो, हाबिल अर्को कान्छा थियो। सो कैनले के गरे भन्दाखेरि कैनले परमेश्वरको राज्यमा बलिदान लिएर आयो। उसले चाहिँ के ल्यायो? खेतबाट अन्न उब्जनी गरेका कुराहरूबाट लिएर आयो। तर उसले कस्तो कुराहरू लिएर आयो भन्दाखेरि नराम्रो कुराहरू, प्याडीहरू, प्याडी भनेको भुसहरू जस्तो त्यस्तो कुराहरू लिएर आयो। अनि हाबिलले के गर्यो भन्दाखेरि उसले चाहिँ आफ्नो भेडाबाट राम्रो भेडा, सबैभन्दा मोटो भेडा, एकदमै असल भेडा, हेर्दाखेरि पनि एकदमै राम्रो भेडा लिएर आयो। अनि परमेश्वरले उसको हृदयलाई हेर्नुभयो र उसलाई चाहिँ परमेश्वरले के दिनु, उसको चाहिँ अफरिङ, उसको जुन बलि थियो, उसले दिएको जुन बलिदान थियो, उसले दिएको जुन अफरिङ थियो, भेटी थियो, त्यो चाहिँ परमेश्वरले ग्रहण गर्नुभयो। सो तपाईँ र मैले पनि हाम्रो हृदयबाट परमेश्वरलाई के दिन्छौँ? के हामीले मुखले मात्र दिएका छौँ परमेश्वरलाई आराधना, वा हाम्रो हृदयबाट नै हामीले आराधना दिएका छौँ? के हामीले सत्यतामा दिएका छौँ वा असत्यतामा दिएका छौँ? के तपाईँ र मैले परमेश्वरलाई हाम्रो हृदय भेटीहरू दिएका छौँ? हो, त्यसबाट चाहिँ हाम्रो जीवनमा धेरै फरक पार्दछ प्रिय मित्रहरू। त्यसै कारणले जब तपाईँ र मैले परमेश्वरलाई आराधना दिन्छौँ अनि परमेश्वरले चाहिँ त्यो स्वीकार्नुहुन्छ। जब तपाईँ र मैले सत्यतामा, सत्यता भनेको तपाईँ र मेरो लाइफ स्टाइल चाहिँ सत्य हुनुपर्छ भनेको हो भने हो, होइन भने होइन हुनुपर्छ भन्न खोजेको है। त्यसै कारणले गर्दा यहाँ प्रभु येशू ख्रीष्टले मन्दिरलाई किन शुद्ध गर्नुभयो त भन्दाखेरि त्यो मन्दिरमा जुन मानिसहरूले गरेका कुराहरू थिए त्यो परमेश्वरलाई स्वीकार युक्ति थिएन। परमेश्वरको राज्यमा यो हुनु हुँदैन। यहाँभित्र आराधना गर्ने ठाउँमा मान्छेहरू परेवा बेचिराखेका छन्, भैँसा साटिराखेका छन्, गाई गोरु बेचिराखेका छन्, हैन, खानेकुराहरू बेचिराखेका छन्। यो हुनु हुँदैन। उहाँ रिसाउनु भयो अनि उहाँले भन्नुभयो, परमेश्वरको घरलाई के तिमीहरूले डाकुहरूको अड्डा बनाएका छौ? अब तपाईँ र मैले सोच्नुहोस्, तपाईँको हृदयलाई यो समय सोच्नुहोस्, सोध्नुहोस्, के तपाईँले परमेश्वरको आराधना गर्ने तपाईँको घर वा तपाईँको शरीरलाई के तपाईँले डाकुहरूको अड्डा बनाउनु भएको छ? आफैले आफूलाई क्वेसन गर्नुहोस्, एन्सर दिनु पर्दैन। यदि छ भने आज नै त्यो कुरालाई हामीले निकालौँ, आज नै त्यो कुराहरूबाट हामी पर हौँ, आज नै त्यो कुराहरू हामी छोडौँ अनि प्रभुको लागि एउटा सत्य जीवन जिउँ, एउटा सच्चा आराधक बनौँ। परमेश्वरले तपाईँ र मबाट चाहनु भएको चाहिँ के हो? परमेश्वरको खातिर, परमेश्वरको महिमाको लागि, परमेश्वरको आराधनाभन्दा ठुलो कुरा हाम्रो जीवनमा अरू केही हुन सक्दैन। परमेश्वरको महिमाभन्दा ठुलो कुरा हाम्रो जीवनमा अरू केही हुन सक्दैन। त्यसै कारण हामीले परमेश्वरलाई मन नपर्ने कुराहरू छोड्नुपर्छ र परमेश्वरलाई मन पर्ने कुराहरू हामीले धारण गर्नुपर्छ, जुन चाहिँ बाइबलमा लेखिएका छन्। रिसाउँछ साथीहरू, उसले भन्छ, तिमीले कसरी यस्तो गर्न सक्छौ? मसँग हिँड्थ्यौ, मसँग बोल्थ्यौ, मसँग खान्थ्यौ, मसँग पबमा जान्थ्यौ, मसँग तिमीहरू चाहिँ पिउँथ्यौ, हिजोको दिनमा हामी सँगसँगै हिँडिरहेका थियौँ, आज आएर तिमी यस्तो कुरा गर्ने, मलाई छोड्ने भन्ने, मसँग तिमी चाहिँ नहिँड्ने, तिमी खालि येशू येशू मात्र भनेर येशूको पछि लाग्ने, त्यही क्रिस्चियनहरूको पछि लाग्ने। मान्छेहरू रिसाउँछ। यहाँ पनि प्रभु येशू ख्रीष्टलाई देखेर मान्छेहरू रिसाएको छ। यहाँनिर उनीहरू चाहिँ क्रोधित भएको छ प्रभु येशू ख्रीष्टको महिमा देखेर, प्रभु येशू ख्रीष्टलाई मानिसहरूले उचालेको देखेर, नानीहरूले त्यहाँनिर प्रभुको महिमा गरेको देखेर, सदुकी, फरिसीहरू, त्यहाँ भएका शास्त्रीहरू रिसाएका छन्। जुन शास्त्रीहरू प्रभु येशू ख्रीष्टसँग त्यो 12 वर्षको उमेर हुँदाखेरि त्यहाँ डिस्कस गरेका थिए, रिसाएका छन्। तपाईँ र मबाट पनि मान्छेहरू रिसाउन सक्छ, भन्न सक्छ, त येशूमा राखेर त हामीलाई बिर्सिस् भन्न सक्छ। त येशूमा राखेको कारण अब तैँले सबै धर्मकर्म तैँले छोड्ने भइस्। तपाईँको बुवा आमाले भन्न सक्छ, अब त तैँले त मेरो क्रिया पनि गर्दैन, त घरबाट निस्कि, तँलाई अब म सम्पत्ति दिँदिनँ, तँलाई म केही दिँदिनँ भन्न सक्छ। तपाईँको श्रीमानले भन्न सक्छ, त विश्वास गरेको कारणले गर्दाखेरि त घरबाट निस्कि, अब तेरो मेरो सम्बन्ध छैन भन्न सक्छ। त्यसो हो भने तपाईँहरूमा के गर्ने? के परमेश्वरले दिनुहुने यो महान प्रेमलाई, परमेश्वरले दिनुहुने यो आनन्दलाई, यो शान्तिलाई र यो स्वर्गीय जीवनलाई के अब हामी त्यागेर जाने त? होइन। हामी ख्रीष्टको लागि तपाईँ र म चाहिँ बलियो भएर अगाडि बढ्नुपर्छ। ख्रीष्टको खातिर कुनै पनि कुरासँग हामीले सम्झौता गर्नु हुँदैन। कुनै पनि कुराहरूसँग हामीले जुवा बाँध्नु हुँदैन। कुनै पनि कुरासँग हामी उनीहरूसँग नारिनु हुँदैन, जुन कुरा ख्रीष्टलाई मन पर्दैन। यदि तपाईँलाई कसैले भन्दैछ एउटा चुरोटको टुक्का खाँदा के हुन्छ र, खाना खा, ल पि न पि, हामीसँग साथी हुन्छस् त, अलिकति टुच्चा हानेर के भयो र, तँलाई कसैले देख्दैन, यहाँ तेरो क्रिस्चियन साथीहरू छैन, तेरो प्रभुले देख्दैन, के भयो र? कसैले भन्न सक्छ तपाईँलाई, आज चाहिँ यो रक्सी खाना मसँग, वा यो खैनी खाना, भोलिदेखि छोडिदे, तपाईँको लागि ठुलो परीक्षा हुनसक्छ, तपाईँको लागि आशिषको मुहानहरू रोकिन सक्छ, तपाईँको लागि त्यो एउटा परीक्षा हो। त्यसै कारणले उनीहरू खुसी हुन्छ भनेर तपाईँले नखानुहोस्, नपिउनुहोस्, तर तपाईँले छोड्नुपर्ने कुरा छोड्नुहोस् र अँगाल्नु पर्ने कुरा अँगाल्नुहोस्। परमेश्वरको प्रेम, आनन्द, शान्ति, जुन कुराहरूले उनीहरूलाई पनि जीवन दिन्छ, तपाईँलाई मात्रै होइन, तपाईँको घर, तपाईँको परिवार, तपाईँको आफन्तहरू, तपाईँको साथीहरूलाई जीवन दिन्छ। अनि त्यो जीवनको लागि हामीले चाहना गर्नुपर्छ। आमेन। त्यसै कारणले गर्दाखेरि यदि हाम्रो हृदयमा डाकुहरूको अड्डा छ भने प्रिय मित्रहरू, हामी त्यसलाई के गरौँ? छोडिदिउँ, त्यसलाई हटाउँ अनि प्रभुसँग भनौँ, प्रभु मलाई क्लिन अप गर्नुहोस्। तपाईँले जसरी त्यो मन्दिरमा तपाईँले शुद्ध गर्नुभएको थियो, त्यो मन्दिरमा तपाईँले ती सबै कुराहरू भत्काइदिनु भएको थियो, त्यो मन्दिरमा तपाईँले त्यहाँनिर शुद्धिकरण गर्नुभयो, त्यस्तै गरेर मेरो हृदयलाई पनि तपाईँले शुद्ध गर्नुहोस् भनेर भन्नुहोस्। प्रभुले तपाईँलाई शुद्ध बनाउनुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस् आजको सङ्गतिको लागि र वचनको लागि। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, यो समय फेरि म हाम्रो सञ्चालिका दिदीलाई दिन चाहन्छु।